समयमा प्रहरी र माओवादीबीच दोहोरो भिडन्तमा स्याङ्जा जिल्ला फेदीखोला 8 रामकोट बस्ने निर्दोष सुरेश भट्टको घाँस काटिरहेको अवस्थामा गोली लागेर निधन भएको पनि आज 15 वर्ष भइसकेको छ। उनका बुवा अझै पनि न्यायको खोजीमा। यो विषयमा सरकार किन मौन? अब सुन्नुहोस् बाँकी समाचार।
सोचे जस्तो नहुँदो रहेछ जिवन, व्यथा नै व्यथा र कथा नै कथाको रङ्गमञ्चले सजेको जिवन। सुनिदिने कोही छैन, बुझिदिने साथी यहाँ। भो अब म धेरै थाकिसके, हिँड्दा हिँड्दै धेरै ठेस लागिरहे। म हिँड्न चाहन्न। सङ्घर्षमै जीवन बिति जाँदो रहेछ, जहाँ हामी एक्लो पनि हुँदो रहेछ। कोही छैन मेरो रुँदा मलाई फकाउने, जहाँ जाउँ जसलाई हेरौँ शोक र मोहको पछि भागिरहन्छ। विश्वास गुमेको यो दुनियाँमा सुख र घमण्डको खेल खेल्छन् सबै। मरुन चाहन्न। खुसी के हो बिर्सिसकेछु मैले, कति चोट खपे मन कठोर भयो, रुँदैन यो मन मेरो चितामा लास जल्दा। मृत्युलाई हेर्दै म टोलाइरहे, सबै रुँदा म खुसी भए। हाँसो हराएको यो मुहारमा मृत्यु नै खुसीको यात्रा हो र भन्दै म मर्न चाहन्छु।
छ यो संसार पनि अघि पछि भिडभाड हुन्छ, उसैलाई पुज्ने गर्छन् सबै। हे दैव यो के होला, संसारै विचित्र भो।